हामीसँग जलस्रोतको जुन एउटा फराकिलो सम्भावना छ, त्यो सम्भावनालाई अधिकतम सदुपयोग गर्न र त्यो जलविद्युतको विकासमा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्नका निम्ति हामी फेरि पनि अनुकूल नीतिहरू नै लिएर अगाडि बढ्छौँ। त्यसो भनिरहँदा एउटा कुरा के हेक्का राख्नुपर्छ भने हामीले उत्पादन गरेको बिजुलीको खपत कहाँ हुन्छ, कसरी हुन्छ र विद्युत उत्पादन गर्दा जुन लागत हुन्छ त्यो लागतको प्रतिफल लगानीकर्ताले कसरी प्राप्त गर्छ भन्ने कुरा एस्योर गर्नुपर्ने आवश्यकता रहन्छ। र विद्युत आयोजनाहरूको लगानी त्यो प्रवर्तकहरूले निश्चित प्रकारको इक्विटी लगाउनुहुन्छ र एउटा निश्चित ठुलो हिस्सामा चाहिँ ठुलो हिस्सा ब्याङ्कको लोनबाट चाहिँ प्रबन्ध गरिएको हुन्छ। त्यो लगानीकर्ताको इक्विटी पनि डुब्नु भएन, निजी इक्विटी पनि डुब्नु भएन र ब्याङ्कको लगानी पनि डुब्नु भएन। त्यो कुराको पनि एक्सपिरियन्स गर्नुपर्छ। त्यसको लागि गर्नु के पर्छ भन्दाखेरि विद्युत उत्पादन गर्दा, पिपिए गर्दा, पावर पर्चेस एग्रिमेन्ट गर्दा, विद्युत खरिद सम्झौता गर्दा के कुरा एस्योर गर्नु पर्यो भने त्यो खरिद सम्झौता गरेको विद्युतको खपत कसरी हुन्छ, त्यो खरिद सम्झौता गरेको विद्युतको खपत कसरी हुन्छ भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। बस अहिले सरकारले चाहेको कुरा यही हो। विद्युत चाहिँ खरिद सम्झौता गर्दा, पिपिए गर्दा यो कुरालाई सुनिश्चित गर्नु पर्यो कि त्यसरी खरिद गरेको विद्युत खपत हुन्छ, स्पिल भएर जाँदैन। जसरी अहिले कैयौँ आयोजनाहरूमा स्पिल गइरहेको छ, पिपिए भएको छ, उत्पादन गर्न सक्ने क्षमता छ, तर खपत गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि क्षमताभन्दा डाउन साइज प्रडक्सन भइरहेको छ कतिपय आयोजनाहरूमा।